मान्छेहरूलाई एक्सिलेन्स चाहिएको छ तर दुनियाँ मिडियोक्रिटीमा चलिरहेछ। तर यो दुइटा वर्ड जति डिफ्रेन्ट छ, मिनिङ पनि त्यति नै डिफ्रेन्ट छ। सो आजको यो भिडियोमा चाहिँ हामी यसको बारेमा कुरा गर्छौँ, त यसको डिफ्रेन्सेसको बारेमा कुरा गर्छौँ। So yeah, let's get started. So yeah, excellent र मिडियोक्रिटी। सो दुनियाँलाई मैले अघि भने जस्तै दुनियाँलाई एक्सिलेन्ट चाहिएको छ, सबै मान्छेलाई उत्कृष्ट हुनु छ, सबै मान्छेलाई उत्कृष्ट देखाउनु छ। They just want, everyone wants excellent, मतलब उत्कृष्ट हुनु परेको छ सबैलाई, आउटस्ट्यान्डिङ पर्फर्मेन्स, मतलब बेस्ट पर्फर्मेन्स देख्न परेछ, बट सबैजना छन् चाहिँ मिडियोकर त्यहाँ। सो कम्पेरिटिभली एक्सिलेन्स र मिडियोक्रिटीमा हामीले नम्बर अफ पिपल एउटा पर्सेन्टेजको हिसाबले नै हामीले उ गर्ने हो भने, सर्वे गर्ने हो भने कति चाहिँ छन् त एक्सिलेन्ट र मिडियोक्रिटीमा फरक कति छ? अभियसली मिडियोक्रिटी will surpass, किन भन्दाखेरि मिडियोकर मान्छे धेरै छन् एक्सिलेन्टभन्दा। जति पनि हामी सुन्छौँ एक्सिलेन्ट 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 भन्छ, तर बट पिपल are just मतलब they are not pursuing excellent, मतलब they think उनीहरूको एभरेज लाइफ, मिडियोकर लाइफ नै एक्सिलेन्ट लाइफ जस्तो लाग्छ क्या। So excellent is not something that मतलब त्यो कुरा चाहिँ तपाईँले भनौँ न सजिलैसँग पाउनुहुन्छ। रादर देन अब कति कुराहरू के छ भन्दाखेरि अहिलेको जेनेरेसनमा त झन् they just want instant gratification. मलाई पनि 2-4 वर्ष, 2-3 वर्ष अगाडि के लाग्थ्यो भन्दाखेरि मेरो पनि माइन्डसेट त्यस्तै छ। 2-3 वर्ष, 3-4 वर्ष अगाडि, 3 वर्ष अगाडि भनौँ, 2-3 वर्ष अगाडि चाहिँ, 3 वर्ष अगाडि कस्तो फिल लाग्थ्यो भन्दाखेरि चाहिँ मतलब we all want to होइन, मतलब एकदमै हामीलाई भनौँ न एकदमै लेस हार्डवर्क गरेर या हार्डवर्क नगरिकन कुनै त्यसको लागि you don't have to work for the reward के, मतलब कुनै रिवार्ड पाउनुको लागि, अचिभमेन्ट पाउनुको लागि हामीलाई हार्डवर्क गर्नै पर्दैन कि भन्ने त्यो माइन्डसेटले चाहिँ हार्डवर्क नगरौँ भन्ने खालको माइन्डसेट चाहिँ हुँदो रहेछ क्या। अभियसली हाम्रो जेनेरेसन र यो अपकमिङ जेनेरेसनको लागि चाहिँ यो खालको माइन्डसेट देखा हुँदो रहेछ। किन भन्दाखेरि अभियसली जति यो भनौँ न मोडर्नाइज हुँदै गयो संसार, त्यति नै कामहरू पनि टुलहरू धेरै, अब कुनै पनि हाम्रो काम सजिलो बनाउनुको लागि टुलहरू इन्भेन्ट भयो, त्यसपछि धेरै कामहरू हामीलाई सजिलो भयो होइन। र एउटा धेरै इन्स्टेन्सहरू छ जुन चाहिँ म अब अहिले त्यो पुरा इक्जाम्पल दिएँ भने धेरै लामो हुन्छ त्यो भिडियो। सो मैले भन्नु खोजेको के छ भन्दाखेरि एक्सिलेन्स र मिडियोक्रिटीमा फरक के छ त होइन। सो एक्सिलेन्टको लागि हामीले कतिसम्मको पेन इन्ड्योर गर्नुपर्छ त, कतिसम्मको पीडा सहनुपर्छ त। So you have to think that मतलब you have to concern about the thing that excellent is not everywhere. एकदमै कमै मान्छेसँग मात्र हुन्छ एक्सिलेन्ट। अनि एक्सिलेन्ट भनेको कुनै पनि फिल्डमा एउटा काइन्ड अफ मास्टरी हासिल गर्नु जस्तो हो क्या। जस्तो भन्छ नि कुनै पनि फिल्डमा या कुनै पनि तपाईँ स्किल सिक्दै हुनुहुन्छ, स्किल उ गर्दै हुनुहुन्छ भने त्यो कुरामा तपाईँले you must have to spend 10,000 hours. So just analyze that मतलब सिचुएसन, मतलब 10,000 घन्टा भनेको कति हो त? सो यसमा आफै तपाईँ एकचोटि उ गर्नु होला होइन, इभ्यालुएट गर्नु होला। सो तपाईँले 10,000 घन्टा तपाईँले टाइम स्पेन्ड गर्नु भइसकेपछि चाहिँ then you are मतलब एक्नोलेज। अब होला फेरि मान्छेमा कसैमा 10,000 आवर गरेर पनि एक्सिलेन्ट नहुन सक्ला, बट they will मतलब भनौँ न they will achieve the excellent of, किन भन्दाखेरि they will मतलब हुन्छ नि एउटा मेमोरी मसलै बसेको हुन्छ क्या त्यो कुरामा। सो हरेक कुरामा तपाईँ मेन कुरा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने तपाईँ अन्त डेली बेसिस गर्नुभयो, तपाईँले लङ पिरियड अफ टाइमको लागि त्यो काम गर्नुभयो भने you will होइन मतलब you will be master of that thing भनौँ न। जस्तै तपाईँले 10 वर्ष मतलब मानौँ तपाईँले वान डेकेड मतलब एक दशक, मतलब एक दशक भन्नालेको वान डेकेड भनेको 10 वर्ष, तपाईँले कुनै एउटा स्किलमा तपाईँले 10 वर्ष दिनुभयो भने I will guaranteed you will gonna be master of that skill. मैले जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजमा मैले कति दिएँ, लगभग 3 वर्ष दिएँ भनौँ न, 2021मा 3 महिना दिएँ, त्यसपछि लगभग 8-9 महिना ग्याप भयो। अनि त्यही भएर त्यसलाई म एज अ मैले त्यो एउटा लिनियरली सोच्दिनँ म होइन, त्यो लिनियरली फ्लोमा सोच्दिनँ। रादर देन 2022बाट चाहिँ मैले कन्सिस्टेन्टली एकदमै कन्सिस्टेन्सी भएर कन्सिस्टेन्टली मैले कुनै कुरामा पनि त्यसपछि मैले ग्याप त्यति गरिनँ, ग्याप गरेँ पनि 1-2 महिना ग्याप गरेँ, त्यही पनि त्यो कुरामा पनि मैले कतै न कतै अलिअलि चाहिँ गरिरहेको हुन्थेँ। मतलब stop, I never stop, मतलब I did take rest but I never stop to grow myself in the tech field because I want do something, I want to contribute something into this tech field. मतलब यो टेक्नोलोजी फिल्डमा चाहिँ म केही कन्ट्रिब्युट गर्छु because since I was just मतलब भनौँ न जब म ड्युरिङ जस्ट मेरो चाइल्डहुडको बेला चाहिँ म के थियो भन्दाखेरि चाहिँ I was just मतलब 6 or 7 years old, I used to be very fascinated about the technology. So technology भन्ने बित्तिकै एउटा कुरामा हुन्छ नि एउटा इन्टेन्स प्यासनेट लभ, मतलब प्यासनेट हुनु भनेको माया त हो एउटा, मतलब यो कुरामा इन्ट्रेस्ट हुनु, यो कुरामा एउटा ऊर्जा हुनु, यो कुरामा एउटा चाहना हुनु होइन। सो त्यही भएर पनि हो। So I did do lot of things होइन। So I love technology, I love innovation होइन। म still I am not the best but I am aiming for the मतलब बेस्ट अर मेबी एक्सिलेन्स होइन। I am not excellent person but I am aiming for that, I am aiming, मतलब I am just trying to be fucking better, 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 better. I'm just trying to improve myself. Not just trying, I'm improving myself. मलाई आफैप्रति because I know myself better than anyone else नि त होइन र। किन भन्दाखेरि म मेरो लाइफमा आफै नै त जिरहेको छु। मेरो लाइफमा 24 घन्टा हुन्छ, 24 घन्टामा अभियसली म 7-8 घन्टा सुत्दिन्छु होइन, बाँकीको घन्टा त म आफैसँग त हुन्छ नि। म कसरी हुन्छ मेरो लाइफलाई बेटर बनाउने, त्यो त मेरो रेस्पोन्सिबिलिटी अभियसली, त्यो कुरा त तपाईँहरूलाई पनि थाहा छ। But how can I be excellent, how can I be excellent? Yeah, मैले भन्दै थिएँ डिफ्रेन्सेस बिट्विन एक्सिलेन्ट र मिडियोकर। सो अब यसको कन्सेप्ट के हो पहिला सुरु बुझ्नुपर्छ। एक्सिलेन्ट र मिडियोकरले एउटा दुईवटा कन्ट्रास्टिङ रिप्रेजेन्ट गर्छ। अब भन्नु खोजेको के छ त, अब लाइफको अप्रोचको लागि भनौँ या कामको या आफ्नो पर्सनल डेभलपमेन्टको लागि अब कति मान्छेहरूलाई एक्सिलेन्ट मनपर्छ, कति मान्छे सबै मान्छेलाई एक्सिलेन्ट मनपर्छ। तर अघि मैले भने जस्तो दुनियाँ मिडियोकर नै चलिरहेको छ। मिडियोकर भनेको के हो मेन कुरा? मिडियोकर भनेको एउटा average human being, average person, मतलब जे कुरामा पनि he just okay, he just good अथवा he just मतलब बिलो the okay होइन भन्न खोजेको। So you get the point. So अब यिनीहरूको जुन एक्सिलेन्ट र मिडियोक्रिटीको जति मैले वर्डको ऊ भने नि, मैले यिनीहरूको माइन्डसेट पनि they reflect different mindset क्या, मतलब यिनीहरूले डिफ्रेन्ट माइन्डसेट रिफ्लेक्ट गर्छ, एटिट्युड पनि डिफ्रेन्ट ऊ हुन्छ यिनीहरूको रिफ्लेक्ट गर्छ। आउटकम भनेको मतलब भन्न खोजेको आफ्नो आउटकम भनेको के कुरा पर्फर्म गरेर आफूले आउटपुट निकाल्न सक्यो त्यो कुराहरू, रिजल्ट भन्नु खोजेको। सो अनि यो कुरालाई अन्डरस्ट्यान्डिङ लिन खोज्ने हो भने मतलब अब यिनीहरूको अब डिस्टिङसन बिट्विन यिनीहरूको के छ भन्दाखेरि चाहिँ यिनीहरूको इन्डिभिजुअल स्ट्राइभ छ नि, एउटा हायर लेभल अफ अचिभमेन्ट र फुलफिलमेन्टको कुराहरूमा अनि आउँछ, मद्दत पुर्याउँछ होइन। सो एक्सिलेन्सको डेफिनेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ एक्सिलेन्सले केलाई रिफर गराउँछ त? जस्तै तपाईँले हायर स्ट्यान्डर्डमा चाहिँ, हाइएस्ट स्ट्यान्डर्डमा चाहिँ तपाईँले पर्स्युट गराउनुको लागि एउटा कन्टिन्युस इम्प्रुभमेन्ट, एउटा कमिटमेन्ट, जुन एउटा हुन्छ नि कुनै पनि एउटा फिल्डमा तपाईँलाई, कुनै पनि स्किलमा तपाईँलाई एउटा म त्यसमा एक्सिलेन्ट भएर देखाउँछु, म त्यसमा मास्टरी भएर देखाउँछु। अनि भन्छ नि if you want to master in certain skill अथवा in certain field then you have to spend 10,000 hours। मतलब कुनै पनि स्किलमा मास्टरी गर्नु छ भने you have to spend 10,000 hours। अब सोच्नु यो कुरालाई इभ्यालुएट गर्नु कति दिन र कति वर्ष लाग्छ भनेर। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ not everyone can be a excellent, मैले भने जस्तै। अनि it's not about perfection, यो पर्फेक्सनको कुरा हुँदै होइन। एक्सिलेन्ट भन्ने बित्तिकै सबै कुरामा पर्फेक्ट हुने भन्ने कुरा हुँदैन, किन भन्दाखेरि पर्फेक्सनको कुरा हुँदै हुँदैन यसमा। रादर देन मतलब ग्रोथ, इफोर्ट, तपाईँको कतिको इफोर्ट छ, तपाईँ कति ग्रोथ हुँदै हुनुहुन्छ। अनि रिलेन्टलेस ड्राइभ, मतलब एउटा इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ रिलेन्टलेस ड्राइभ क्या, तपाईँभित्र एउटा मोटिभेसन होस् नहोस् तर तपाईँमा एउटा कन्सिस्टेन्सी र डिसिप्लिन भयो भने चाहिँ you can मतलब भनौँ न त्यो कुरालाई लङ रनको लागि सम्म लिएर जान सक्नुहुन्छ नि त। सो अब यसलाई क्यारेक्टराइज गरेर हेर्ने हो भने एक्सिलेन्सलाई अब यो के हुन्छ भन्दाखेरि चाहिँ रादर देन मतलब क्वालिटीमा भन्दा नि सरी रादर देन क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा फोकस गर्छ। अब you get the point, मतलब आफ्नो एउटा कसरी गुणस्तरीय कुरामा चाहिँ आफूले मतलब भनौँ न एउटा क्वालिटी प्रोडक्ट कुनै पनि, जस्तै एप्पलको कम्पनीले किन क्वालिटी प्रोडक्ट लिन्छ? Because they just focus on their quality rather than quantity. उनीहरूलाई धेरै मासमा प्रोडक्ट निकाल्नु छैन, बरु एउटा वर्षमा एउटा निकाल्छु या दुईवटा तिनवटा निकाल्छु, तर वान अफ the best निकाल्छु भनेर उनीहरूले एउटा फोकस राखेको हुन्छ, एउटा पोटेन्सियल दिएको हुन्छ र त्यो कुरामा एउटा हुन्छ नि कमिटमेन्ट दिएको हुन्छ क्या। सो यो कुरा तपाईँले जान्न जरुरी छ। अनि willingness to go above and beyond expectation भन्नु खोजेको आफूलाई चाहिँ एकदमै एकदमै धेरै माथि जानु मन छ, एकदमै हायरार्कीमा जान को लागि चाहिँ एउटा विलिङनेस हुन्छ। विलिङनेस भनेको एउटा क्षमता, क्षमता नभनौँ, मतलब एउटा हुन्छ नि म त्यहाँ जान्छु भनेर एउटा ऊ राखेपछि विलिङनेस हुन्छ नि, विल क्या, विलिङनेस हुनु पऱ्यो। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि बियोन्ड एक्सपेक्टेसन होइन। अब बियोन्ड एक्सपेक्टेसन अब आफू जो मान्छेले भन्छ नि those people who just think outside of the box they can achieve the greatness भन्छ नि। So yeah that is a thing. अनि अर्को कुरा मलाई एउटा अहिले याद आयो कि प्यासनको एउटा ऊ थियो कि एउटा कोट थियो, passion is not something that you have fun every day with, rather than it will torture you to the excellent. So यो पोइन्ट मजाले तपाईँ टक्क लाएर पज गरेर सुनेर यो कुरालाई चाहिँ ट्याक्क आफ्नो माइन्डमा राख्नु या नोट टिपेर राख्नु होला होइन। म फेरि भनिदिन्छु होइन, passion is not something that we have fun every day with, मतलब passion is not something that we have fun every day with, rather than it will torture you to the excellence. अलिकति त्यो वर्ड सेन्टेन्समा उफ यताउति मिसम्याच भयो होला, but you have to know the meaning, मतलब you should understand the meaning. यो यसको अर्थ के हो त? मतलब प्यासनले हामीलाई जस्तै अब भन्छ नि त मान्छेले प्यासन प्यासन प्यासनमा जब केही कुरामा प्यासन भयो भने हामी त्यो कुरामा एकदमै रमाउँछौँ, हामी एकदमै त्यो कुरा हाम्रो लागि खेल जस्तो लाग्छ। No, that is not a thing, that is a bullshit. Passion भनेको तपाईँ एभ्री डे त्यो कुरामा फन प्राप्त मात्र गर्ने होइन क्या, रादर मतलब तपाईँले त्यो कुराले तपाईँलाई एक्सिलेन्टसम्म पुस गर्नको लागि टर्चर गर्छ क्या। त्यतिसम्मको you have to endure so much pain, मतलब you have to endure ultimate pain, you have to मतलब यति धेरै पीडा सहन सक्नुपर्छ त्यहाँसम्म पुग्नको लागि, एक्सिलेन्ससम्म पुग्नको लागि। सो मतलब you must have the ability to मतलब भनौँ न त्यो कुरा गर्नुको लागि। सो अब यो कुरा भयो होइन, mindset of learning, adaptability and resilience भन्नु खोजेको के त अब? सो के खालको माइन्डसेट हुनु पऱ्यो त? अब एउटा सिक्ने सधैँ एउटा कन्सट्यान्ट लर्निङ एटिट्युड हुनु पऱ्यो, एड्याप्टेबिलिटी मतलब जस्तो सिचुएसन आए पनि होइन भन्छ नि learn to pivot not panic. अब कहिलेकाहीँ सिचुएसन अलिकति डिफ्रेन्ट भयो भने अब मानौ तपाईँको सिचुएसन आज राम्रो छ, भोलि अब के हुन्छ हुन्छ, लाइफ is एकदमै भनौँ न अनप्रेडिक्टेबल होइन। सो बट एड्याप्टेबिलिटी हुनु पऱ्यो क्या मान्छेमा। एड्याप्टेबिलिटी एउटा आज यस्तो सिचुएसन छ, भोलि अर्कै सिचुएसन हुन्छ, सिचुएसनसँग ब्लेन्ड गर्न सक्नु पऱ्यो आफूले आफूलाई। रेजिलियन्स भनेको अब सेटब्याक्सहरू कति फेस गर्नुपर्ने हुन्छ तपाईँले, अब कति भनौँ न पर्सिस्टेन्सहरू फेस गर्नुपर्ने हुन्छ, त्यो कुराहरूलाई पनि तपाईँले उ गर्नु पऱ्यो। रेजिलियन्स अब त्यही ऊ अनुसारको चाहिँ तपाईँले पेनलाई चाहिँ उ गर्न सक्नु पऱ्यो, च्यानलाइज गर्न सक्नु पऱ्यो, त्यही हो। Sense of purpose and passion for what one does, मतलब के कुरा गरिरहेको छु त्यो कुराले मेरो लाइफलाई मिनिङ दिएको छ कि छैन, मतलब एउटा सेन्स अफ पर्पज हुनु पऱ्यो क्या आफूमा। सो यो कुरा हो। एक्सिलेन्सले चाहिँ often associate with mastery, innovation, leaving a positive impact on other and the world. अब मानौ तपाईँ अब यो कुरा मास्टरीमा एसोसिएट गर्छ, यो कुरामा इन्क्लुड गर्छ इनोभेसनमा, अनि मतलब इनोभेसन भनेको एउटा चेन्ज क्या, एउटा चेन्ज, एउटा परिवर्तन ल्याउन सक्ने आफूमा र आफ्नो सराउन्डिङमा। अब आफ्नो सराउन्डिङमा ल्याउन नसके पनि कमसेकम आफूमा चेन्ज ल्याउने नि होइन, आफूमा चेन्ज ल्याउने र आफ्नो आसपासको को मान्छे चाहिँ आफ्नो लागि एकदम मिनिङफुल लाग्छ या जो मान्छे चाहिँ आफ्नो जेन्युन छ उहाँहरूलाई पनि चेन्ज गर्नु खोज्ने हो कि, at least try your best होइन। तर अब चेन्ज हुन खोज्दैनन् भने that's their problem, but you have to change yourself, just you have to grow yourself, you have to मतलब you get the point होइन। सो अनि तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु, जस्तै जति पनि हामीले फेमस मान्छेहरूको, फेमस पर्सनहरूको नाम सुन्छौँ, जस्तै मानौँ मतलब जति पनि एक्सिलेन्ट भएर त त्यतिसम्मको फेमस र दुनियाँले नाम दुनियाँले तपाईँ उहाँहरूको नाम सुनेको नि त, जस्तो Cristiano Ronaldo, Lionel Messi, because they are the excellent in their मतलब रेस्पेक्टिभ फिल्ड। मतलब उनीहरू सकर फिल्डमा, फुटबल जुन फिल्ड भनौँ न, त्यो फिल्डमा अथवा त्यो सेक्टरमा चाहिँ उनीहरू they are the one of the greatest, मतलब they are the greatest भनौँ, one of, not just one of the, मतलब the greatest भनौँ न। उनीहरूले पनि त आजको आज एक्सिलेन्ट त ऊ गरे प्राप्त गरे त होइन नि त। अभियसली they मतलब एउटा कस्तो हुन्छ भन्दाखेरि we all are very talented होइन। जति पनि मान्छे हामी छौँ सबैजना हामी ट्यालेन्ट छौँ, सबैजनासँग केही न केही एउटा स्पेसालिटी लिएरै आएको हुन्छ। बट डजन्ट मिन मतलब कसैसँग ट्यालेन्ट छ, कसैमा त्यो एउटा नेचुरल एबिलिटी छ भन्दैमा उसले चाहिँ क्या हार्डवर्क नगरिकन सबै कुरा प्राप्त हुन्छ भन्ने कुरा हुँदैन। They must do hard work, everyone does है। जो मान्छेले हार्डवर्क गरेर, अफन क्रिस्टियानो रोनाल्डोले पनि भनिरहेको हुन्छ कि talent without hard work is nothing. मतलब ट्यालेन्ट हामी सबैमा छ, तर हार्डवर्क, डेडिकेसन, इफोर्ट त्यो छैन नि त हामीमा। So that is the most important thing भनौँ न। अब यस्तो हुन्छ, कोही कोहीमा एउटा हुन्छ नि भित्रबाट लिएर आएको हुन्छ नि, मतलब सरी न त भित्रबाट, मतलब एउटा कस्तो हुन्छ भने एउटा कर्स्ड हुन्छ क्या, एउटा कर्स ट्यालेन्टेड। जस्तो म्युजिकमा पनि त Michael Jackson, one of the greatest pop star of all time, one of the होइन the greatest, Justin Bieber. So यिनीहरू किन म्युजिकमा यसरी सक्सेस भयो त? अभियसली यिनीहरूमा पहिल्यैदेखि त्यो they have the मतलब जुन हुन्छ नि उनीहरूसँग पहिले कर्स ट्यालेन्टेड थियो क्या, मतलब गड गिफ्टेड ट्यालेन्टेड थियो, बट उनीहरूले मेहनत पनि त्यही अनुसारले, but they don't consider their मतलब मेहनतमा पनि इम्फेसाइज गर्न सक्नुपर्छ क्या। मेहनतमा पनि इम्फेसाइज भएर मतलब यो होइन कि जो मान्छे ट्यालेन्ट छ, जो मान्छे पहिलादेखि नै अब भनौँ न कोही मान्छे ट्यालेन्ट हुन्छ नि त, त्यो एउटा नेचुरल एबिलिटी नै हुन्छ नि त। सो अनि त्यो होइन कि मतलब उनीहरूको नेचुरल एबिलिटी, उनीहरू ट्यालेन्ट छ भन्दैमा उनीहरूले मेहनत नगरिकन त उनीहरूले सक्सेस हासिल गर्दैन नि त। जो मान्छे एकदमै राम्रो डान्स गर्छ उसलाई एकदम उसँग नेचुरल एबिलिटी छ उसको, जो मान्छे उसमा चाहिँ नेचुरल उसको भोकल कोड छ या के भन्छ त्यो थाहा भएन, त्यो सिङ्गिङ सेन्सेसनमा जस्तै सिङ्गर जस्तै उसको आवाज राम्रो छ भन्दैमा ऊ आवाज राम्रो छ भन्दैमा उसले मेहनत नगरिकन ऊ सिङ्गर, ग्रेटेस्ट सिङ्गर त बन्दैन नि त। सो मतलब जे कुरा पनि एउटा ट्यालेन्ट भन्दा पनि हार्डवर्क र डेडिकेसन, इफोर्ट र यो कुरामा चाहिँ एम्फसाइज हुन्छ। अनि if you want to be better, मतलब जस्तै अब कुनै कुनै हार्ड के अरे स्किल, हार्ड स्किलहरूलाई एकदमै प्र्याक्टिस चाहिन्छ क्या। जस्तै if you want to be a जस्तै तपाईँलाई के कुरामा एक्सिलेन्ट हुनु छ भने you have to show up every fucking day. मतलब तपाईँलाई हरेक दिन ग्राउन्डमा, जस्तै फुटबलमा तपाईँलाई या कुनै पनि एउटा फिल्डमा तपाईँ भनौँ क्रिकेट होस् या भलिबल होस् या तपाईँलाई हरेक दिन you have to show up every fucking day. मतलब जस्तै तपाईँलाई प्रोग्रामिङ कोडिङमा तपाईँलाई भनौँ न खतरा हुनु छ भने you have to मतलब तपाईँ चेयरमा बसेर कम्प्युटरको स्क्रिनमा बसेर हरेक दिन तपाईँले त्यो कुराको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाईँलाई पियानोमा राम्रो गर्नु के अरे पियानो राम्रो बजाउनु मन छ, पियानोमा वान अफ the मतलब भनौँ न राम्रो उ गर्नु मन छ, तपाईँलाई हरेक दिन त्यो पियानोको चेयर मतलब त्यो चेयरमा बसेर त्यो पियानोको उसमा चाहिँ तपाईँले हात गर्नुपर्छ। ड्रम तपाईँलाई यदि तपाईँलाई एकदमै